यो 5% होइन कि यस्तो किसिमको समग्र बजारलाई असर गर्ने कुरामा लगाएको कर कुनै पनि हालतमा व्यावहारिक छैन। जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना धारणा मार्फत स्वास्थ्य र शिक्षाको कर फिर्ता गर्नुभएको छ, उहाँले यो बिजुलीमा लगाएको भ्याट पनि फिर्ता गर्नुपर्छ। एक वर्ष तपाईँ माटो र बाटो विकास नभएर केही फरक पर्दैन, दुईटा पुल नबन्दामा कुनै फरक पर्दैन, तर नागरिक एउटा ढुक्कसँग खुसीको साथ बाँच्न सक्ने आधार के के हो, नागरिक समृद्ध हुने आधार के के हो? गाँस बास कपास जुन हामी विकासका पूर्वाधार भनेका छौँ, गाँस बास कपास न्यूनतम बिहान बेलुका हातमुख जोड्ने कुरा, त्योभन्दा बाहेकको कुरा के भयो भने अहिले स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत त के हो भन्दा नागरिकको मौलिक अधिकार हो। तपाईँले एउटा मोटरसाइकल चढ्नुभयो, तपाईँ लग्जरी चढे हो र तपाईँ कुन विलासिताको आधारमा मोटरसाइकल चढ्नु भएको त होइन नि त। किन भन्नु भने म भन्दैछु, सरकार एउटा घोषणा गर्छ, आफै घोषणा गर्छ, आफूले गरेको घोषणालाई आफैले काट्ने, फेरि अर्को घोषणा गर्छ भन्दा घोषणा गर्ने निर्देशन दिने, यो घोषणा दिने गर्ने निर्देशन दिने सरकार त होइन नि त, यो त कार्यान्वयन गर्ने सरकार हो। जनताको अपेक्षा त्यही छ। तर जुन 100 दिने पश्चातको जुन अथवा 100 दिनको बिचमा जे जे गतिविधि भयो नि, त्यसबाट चाहिँ मैले बारम्बार विभिन्न पत्र पत्रिकाहरू लेखन गरेको छु। 100 दिने उपलब्धिमा सरकारको प्राथमिकताको विषयमा उपभोक्ता अधिकार, नागरिक अधिकार, विशेष गरी भुइँ मान्छेका कुराहरू समावेश भएको छैन। त्यसकारणले 5% त्यो भ्याट कुनै पनि हालतमा व्यावहारिक पनि छैन। यो न्याय सरी जुन 5% भ्याट लिने कुरामा जुन यो बिजुलीमा चाहिँ बिजुलीको कुरामा यो न्यायसङ्गत पनि छैन, लिन पनि हुँदैन।
13%।
तपाईँलाई थोरै एउटा उदाहरण दिन्छु। सरकार आफै अब यसलाई जलवायु परिवर्तनको असरले गर्दा ग्रिनरी जाने भन्छ होइन, यो दशकलाई चाहिँ अब हामीले इभी गाडीको चाहिँ ऊर्जा स्वच्छ ऊर्जा दशक घोषणा गर्ने पनि भन्छ।
स्वच्छ ऊर्जा प्रवर्धन गर्ने,
इभी गाडी आयातमा चाहिँ कति बैंक तथा विदेशमा लोन सफ्ट लोनहरू दिने भनेर आफै घोषणा गर्छ। व्यापार घाटा कम गर्नको निमित्त जुन एलपिजी लगायत प्रयोग गर्न कम गर्ने पनि आफै भन्छ। क्राइसिसको बेलामा त्यो भन्छ, क्राइसिस सकिने बित्तिकै त्यो सबै कुरा बिर्सिन्छ। भनेपछि आफै नै गरेका कुराहरू, पहिला गरेका कुराहरूलाई आफै नै काट्ने काम गरेको अवस्थाले गर्दाखेरि सङ्गठनको धारणा, व्यक्तिगत धारणा, आम उपभोक्ता धारणामा के भन्दा यसले हामी कहाँ जस्तो के छ भन्नु भने प्रोपर रूपमा कुनै पनि वस्तु र सेवाको मूल्य नियमन गर्ने, मूल्य निर्धारण गर्ने संयन्त्र हामीसँग छैन। त्यो संयन्त्र नभएपछि के हुन्छ भन्दा भोलि त कुरा आउँछ भने बिजुलीमा 5% भ्याट लगाएको होला, यो चामलको मूल्य बढ्यो, मैदाको मूल्य बढ्यो, तेलको मूल्य बढ्यो अथवा एबिसी कुनै प्रडक्टको मूल्य बढ्यो भनेर हामी जनतालाई त्यो मानसिक रूपमा दबाब दिएर स्वीकार गर्ने वातावरण के हो त बजारले सिर्जना गर्छ। राज्यले पाउँछ 2 रुपियाँ, तर राज्यले प्राप्त गर्ने 2 रुपियाँको आधारमा नागरिक के हो त अर्को 18-20 रुपियाँ ठगिने अवस्था रहन्छ। त्यस कारणले यसलाई हामीसँग भएको प्रोपर संयन्त्र नबनाएसम्म, त्यो किसिमको मेकानिजम, स्ट्रङ मेकानिजम नबनाएसम्म र विशेष गरी हामी भनिरहेको छौँ नि सरकारले ल ठुलो जनदबाब सञ्चार माध्यम अब सुने नसुने पनि हाम्रा कुरा सबैको कुरा चाहिँ आइसकेपछि 150 युनिट भन्थ्यो पहिला, पछि अहिले 150 युनिटसम्ममा 5% भनेर लगायो। 5% चाहिँ न्यूनतम भनेको कसरी के आधारमा वैज्ञानिक भयो?